नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ सहरलाई व्यवस्थित सहरका रूपमा विकसित गर्नका लागि आफू प्रतिबद्ध भएर लागिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। चिनिया दूतावासका प्रतिनिधिहरूसँगको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले व्यवस्थित सहर निर्माणका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल स्थित चिनिया दूतावासको अर्थ तथा व्यावसायिक सल्लाहकार समितिका प्रतिनिधिहरूसँग मंगलबार भएको भेटमा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
त्यति राम्रो सहर अब अलिकति अव्यवस्थित सहरमा परिणत भएको, फेरि हामी व्यवस्थित गर्नेतर्फ योजना बनाइरहेका छौँ। सकिन्छ फेरि त्यसलाई पनि अब छलफलको विषय बनाउन उपयुक्त हुन्छ भनेर हामीलाई लाग्दछ।
भेटका क्रममा सल्लाहकार समितिका प्रतिनिधिहरूले चक्रपथ विस्तार तथा सुधारको जिम्मा लिएको चिनिया कम्पनीले काम गर्ने क्रममा काठमाडौँवासीका क्रियाकलापले दुःख पाइरहेको गुनासो गर्दै काममा अवरोध नहुने वातावरण सिर्जना गरिदिन प्रमुख शाक्यसँग आग्रह गर्नुभएको थियो।
So actually the Chinese side, major work is the ring road itself and the flyovers, the bypass that was agreed and approved by the Nepali side. And actually the Nepalese government will, if they are not sufficient bypass, they are planning to do some more. Our job is to do the road itself.
चीन सरकारको अनुदानमा निर्माण भइरहेको 10 किलोमिटरको चक्रपथ सडक विस्तार कार्यमा काम भइरहेको स्थानमा ब्ल्याकटप भत्काइदिने, सडक पेटीमा सवारी पार्किङ गर्ने, सडक विस्तार भइरहेकै ठाउँमा फोहोर फाल्ने लगायतका कार्य भइरहेको गुनासो समितिका अधिकारीहरूको रहेको छ। यस्ता कार्यले सडक विस्तारमा अवरोध आउने र सडकको गुणस्तरीयतामा समेत असर पर्ने भएकाले उपत्यकावासीलाई यस्ता कार्य नगर्न समेत उहाँहरूले आग्रह गर्नुभएको छ। यो सडक विस्तारका लागि निर्माणको काम 2013 को जुन महिनाबाट सुरु भएको थियो र सन् 2016मै सम्पन्न गरिसक्ने लक्ष्य राखिएको थियो। तर भूकम्प र भारतीय सीमा अवरोध लगायतका कारण योजनाको म्याद 2 वर्ष थपिएको थियो। थपिएको समयअनुसार आउँदो जुलाई महिनाभित्र सडक निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। प्रदेश तथा स्थानीय सञ्चय कोष व्यवस्थापन प्रणाली सूत्रको प्रयोगका लागि आयोजना गरिएको 3 दिने प्रशिक्षण कार्यक्रम मंगलबार सम्पन्न भएको छ। काठमाडौँ महानगरले आयोजना गरेको प्रशिक्षण कार्यक्रमको समापन सत्रलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले आर्थिक नियन्त्रण बलियो र पारदर्शी बनाउनु आजको आवश्यकता भएकाले प्रविधिको प्रयोग मार्फत महानगरवासीलाई वित्तीय सुशासन कायमको अनुभूति दिलाउने बताउनु भएको थियो।
अब राष्ट्रको चाहिँ सम्पूर्ण चाहिँ एउटा लेखाको एउटा एकाउन्ट सबै राख्ने, रेकर्ड राख्ने महालेखा नियन्त्रक कार्यालय छ, त्यसको माथि अनुगमन गर्ने, परीक्षण गर्ने महालेखा परीक्षक कार्यालय छ। त्यो मार्फत चाहिँ पब्लिकमा जानुपर्छ, हामीले यसो यसो गऱ्यौँ भनेर सबै कुरालाई व्यवस्थित गर्नको लागि एउटा सोफिस्टिकेटेड सिस्टमको जरुरी थियो। वास्तवमा एकदमै राम्रो चाहिँ महालेखा नियन्त्रक कार्यालय यो सिस्टम ल्याएको छ। मैले सामान्य यो धेरै टेक्निकल कुराहरू मैले धेरै हेरेको छैन।
कार्यक्रममा महानगरको वित्त विभागका प्रमुख शिवराज अधिकारीले मन्त्रालयले विकास गरेको प्रणालीलाई महानगरको आवश्यकता अनुसार केही परिमार्जन गर्दै लैजाने र प्रयोगमा ल्याउने बताउनु भएको थियो।
आगामी आर्थिक वर्षदेखि कमसेकम हामीले यो सूत्र कार्यक्रम, सूत्र सफ्टवेयर युज गरेर हाम्रो बजेट निर्माण गरौँ। अहिले बजेट निर्माणको चरणमै छौँ हामी। अब भोलि पर्सिदेखि नै बजेट तर्जुमा समितिको बैठक बस्दैछ र त्यसमा हामीले अब हामीलाई यो किसिमको चाहिँ तपाईँले कार्यक्रम डिजाइन गर्नु पर्यो भनेर हामी त्यही फर्मेटमा दिन्छौँ र यस सूत्रमै हामी चाहिँ बजेट बनाउँछौँ। ल अल्टिमेटली रातो किताब नै यसबाट निस्किन्छ र नगरसभाले यसलाई पारित गर्छ।
वित्तीय सूचना प्रष्ट राख्न सूत्र प्रणाली उपयुक्त माध्यम हो। जतिसक्दो चाँडो यस प्रणालीको प्रयोग सबै सरकारी निकायमा हुनुपर्छ। कार्यक्रममा सार्वजनिक खर्च तथा वित्तीय सचिवालयका सदस्य सचिव मुरारी निरौलाको भनाइ थियो।
राष्ट्रिय रूपमा हाम्रो चाहिँ जिडिपी क्यालकुलेसन गर्नलाई स्थानीय तहले गरेको कारोबारलाई बेसलाइन लिन सकियोस् भन्ने कुरा गरेको हुनाले हामीले एकैचोटि 753 स्थानीय तहमै जान सक्ने गरेर यो प्रणाली डेभलप गरेका हौँ।
कार्यक्रममा तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएकी काठमाडौँ महानगरपालिकाकी लेखा अधिकृत नानी शोभा डंगोलले प्रणाली पूर्ण प्रयोगका लागि थप प्रशिक्षण हुनुपर्ने धारणा राख्नु भएको थियो।
हामीले गरेको कुनै पनि एक्टिभिटिजहरू, क्रियाकलापहरूलाई चाहिँ अरू नगरपालिकाले पनि त्यसलाई अनुसरण गर्न सकोस्। हामीले त्यसरी यस कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने धेरै राम्रो हुनेछ।
देशभरका तीनवटै तहका सरकारहरूको वित्तीय प्रणालीमा एकरूपता ल्याउने उद्देश्यले अर्थ मन्त्रालयले विकास गरेको यस प्रणालीलाई काठमाडौँ महानगरले आगामी आर्थिक वर्षबाट प्रयोगमा ल्याउने तयारी गरेको छ।
दर्शकबिन, रगत बिरामीहरूको लागि नभई नहुने वस्तु हो, तर रगतको अभावलाई हेर्ने हो भने मागको सङ्ख्यामा आपूर्ति हुन सकिरहेको छैन। रक्तदान हरेक दिन जसो भइरहेको हुन्छ, तर पनि रगतको अभाव जिउको तिउ छ। आखिर रगत अभाव कसरी भइरहेको छ अनि रगतको अभाव पूर्ति गर्नको लागि सरोकारवाला निकाय कसरी सक्रिय भइरहेको छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
रक्तदान जीवनदान, यो नारा नसुनेका व्यक्ति कमै होलान्। यदि यो नारासँग परिचित नभएका मानिस छौँ भने पनि रगत र मानव जीवनको सम्बन्ध र यसको महत्त्वबारे सबै जानकार नै छौँ। कुनै दुर्घटनामा परेर शरीरमा रगतको कमी भएका समय होस् या अन्य कुनै कारणले रगतको मात्रा कमी भएर मानिसलाई रगतको आवश्यकता पर्छ। आन्तरिक रक्तस्राव नभएका अवस्थामा शरीरमा प्लेटलेट संख्या 20,000 भन्दा कम भएपछि बिरामीलाई रगत चढाउँदा हुन्छ, तर नेपालका अधिकांश चिकित्सकहरू 80,000 भन्दा कम हुन थालेपछि रगत चढाउन सुरु गर्छन् भन्ने गुनासो पनि बेला बखत आइरहेको पाइन्छ। रगतको पूर्तिका लागि कृत्रिम आधार अहिलेसम्म छैन। नेपालका सन्दर्भमा रगतको वितरणका लागि सरकारले आधिकारिक रूपमा जिम्मा दिएको निकाय नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवा हो। रक्तदाताबाट रगत सङ्कलन गर्ने, त्यसको व्यवस्थापन गर्ने, प्राविधिक पक्षको जाँच गर्ने र वितरण गर्ने सम्पूर्ण जिम्मा यसै सेवाको हो।
कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ, डोनेसन कम हुन्छ, अनि डोनेसन कम हुँदाखेरि हामीले माग अनुसारले हामीले पूर्ति गर्न सक्दैनौँ। अब त्यो प्राय चाहिँ हाम्रो यो अब वैशाखबाट स्टार्ट हुन्छ, वैशाख ज्येष्ठ असार, वैशाखमा पनि राम्रै कलेक्सन हुन्छ। वैशाखमा पनि अब विभिन्न इभेन्टहरू, नयाँ वर्ष, बुद्ध जयन्ती, अब यस्तो विभिन्न कार्यक्रमहरूलाई फोकस गरेर पनि डोनेसन गरिन्छ। र अनि यो ज्येष्ठ असारतिर चाहिँ हाम्रो अलि सर्टेज हुने, असार श्रावण अनि दसैँ तिहारको टाइममा पनि अब धेरै अलि डाइभर्ट हुन्छ, घरतिर जाने बिदाको टाइम भएर त्यो टाइममा चाहिँ हाम्रो सर्टेज हामीले फेस गरिरहेछौँ।
नेपाल रेडक्रस सोसाइटी राष्ट्रिय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राजकर्णिकारका अनुसार काठमाडौँ उपत्यकामा शनिबारका दिन 12 देखि 15वटा स्थानमा रक्तदान कार्यक्रमहरू हुने गर्छन् र अन्य दिन 2 देखि 3वटा स्थानमा यस्ता कार्यक्रमहरू भइरहेका हुन्छन्। यस्ता विभिन्न कार्यक्रमबाट एक दिनमा 40 देखि 100 युनिटसम्म रगत संकलन हुने गर्छ। पछिल्ला वर्षहरूमा अस्पतालहरूले समेत रगत संकलन कार्य बेला बेलामा आयोजना गर्ने गर्छन् र बिरामीका आफन्तले समेत आवश्यक समयमा रगतदान गर्ने गरेका छन्। बिरामीका आफन्तले दिएको र अस्पतालसँग भएको रगत प्रयोग पश्चात बढी भएको रगत पुनः रक्त सञ्चार सेवामा नै पुग्ने गर्छ। यसरी फिर्ता रगत दैनिक करिब 100 युनिट हुने गर्छ। यस आँकडालाई आधार मान्दा रेडक्रससँग दैनिक संकलन 100 र फिर्ता रगत 100 गरी जम्मा 200 युनिट रगत हुने गर्छ भने रगतको माग दैनिक 300 युनिट रहेको छ। यसले रगत पूर्तिको अभावको अवस्थालाई प्रष्ट देखाउँछ, तर यसको परिपूर्ति बिरामीका आफन्तहरू तथा स्वयंसेवी रक्तदाताहरूले गरिरहेको पाइन्छ।
नेपालमा एक वर्षमा 1000 भन्दा बढी निजी संघ संस्थाहरूले रक्तदान कार्यक्रम सञ्चालन गर्ने गरेका छन्। त्यसमा पनि 10 भन्दा बढी संस्थाले हप्तामा एकपटक यस्ता कार्यक्रमहरू गर्ने गर्छन्। रक्तदान कार्यक्रम र व्यक्तिगत रूपमा गरी वर्षमा 2 लाख भन्दा बढी व्यक्तिले रक्तदान गर्ने गरेको अनुमान छ। पहिले पहिलेको तुलनामा पछिल्ला वर्षहरूमा रक्तदाता बढ्दै गएका छन्, तर पनि रगतको माग र पूर्तिको अवस्थालाई सन्तुलन राख्न सकिएको देखिँदैन। यस्तो किन भएको होला? हामीले नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर कर्माचार्यसँग प्रश्न गरेका थियौं।
व्यवस्थापनको लाचारीपनले गर्दाखेरि यो देखिएको समस्या मात्रै हो। हामीले भन्ने गरेको छौँ यो सेल्फ क्राइसिस हो, यो क्राइसिस होइन। मध्यरातमा तपाईँको डोनरहरू रक्तदाताहरू आइसकेको अवस्था छ भने यसको व्यवस्थापन मात्रै गर्ने हो, सम्बन्धित निकाय त्यसमा चुकिरहेको अवस्था छ।
रक्तदाताहरूले रेडक्रसको व्यवस्थापन पक्षमा सुधार ल्याउनु पर्ने आवश्यकता औँल्याइरहेका बेला निर्देशक डाक्टर राजकर्णिकार भन्नुहुन्छ, संकलन गरिएको रगतलाई सुरक्षित गरी प्रयोगमा ल्याउन अधिकतम प्रयास गरिने भएकाले व्यवस्थापनको काम राम्रो छ। संकलित रगतको 2% जति रगत मात्र विभिन्न कारणले प्रयोगमा ल्याउन सकिँदैन।
अब कतिपय ठाउँमा कतिपय रक्त सञ्चार केन्द्रमा अहिले पनि एसी नभएको, फ्यानको भरमा, कुलरको भरमा गर्दाखेरि चाहिँ कता कता यो अब टेम्परेचर म्यानेज भएन भने ब्लड हेमोलाइसिस हुन्छ र हेमोलाइसिस भयो भने ब्लड खेर जान्छ। त्यसैले अब हामी म्याक्सिमम म्यानेज गरिरहेछौँ र त्यसलाई नै जोड दिनुपर्छ। अब रक्त सञ्चारमा मात्रै नभइकन पनि इच एन्ड एभ्री हस्पिटलमा पनि जस्तो रक्त सञ्चारबाट सुरक्षित रगत, टेम्परेचर मेन्टेन गरेको रगत हामी उपलब्ध गराउँछौँ। त्यो लगेर हस्पिटलमा ट्रान्सफ्युज नहुन्जेल पनि त्यसलाई त्यसरी नै म्यानेज गर्नुपर्छ, अन्यथा फेरि हस्पिटलमै पनि त्यो हेमोलाइज हुने, काम नलाग्ने चाहिँ हुनसक्छ।
नेपाल सरकारको निर्णयबाट नेपाल रेडक्रस सोसाइटीले 2023 साल साउन 12 गतेदेखि संस्थागत रूपमा रक्त सञ्चार कार्यक्रमलाई सञ्चालन गर्दै आएको छ। सामान्य अवस्थामा नेपालमा एक दिनमा करिब 2000 जना मानिस रगतको खोजीमा रक्त सञ्चार सेवा केन्द्रमा पुग्ने गरेको अनुमान छ। नेपाल रेडक्रस सोसाइटीले 72 जिल्लामा 105वटा स्थानमा रक्त सञ्चार सेवा पुर्याउँदै आएको छ। विश्वका धेरैजसो देशमा देशको जम्मा जनसङ्ख्याको 1%ले रक्तदान गरेमा रगतको आधारभूत माग पुग्ने गरेको पाइन्छ। यस्तै अहिले विश्वका 57 देशमा मागको 100% रगत स्वयंसेवी रक्तदाताबाट संकलन हुने गरेको छ।
रगतको अभाव जिउका त्यौं छ र पनि अभाव पूर्ति गर्नको लागि सरोकारवाला निकायहरू सक्रिय भएर लागिरहेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।